स्वागत छ साथीहरू मुभी टलको नयाँ एपिसोडमा। एक महिनाको लामो ग्यापपछि फेरि मुभी टलको एपिसोड लिएर आएको छु। यो एपिसोडलाई पनि पछिल्लो एपिसोडहरूलाई जस्तै साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा रहेको छ। भनेदेखि अब सुरु गरौँ भोलिदेखि रिलिज हुन लागिरहेको नेपाली मुभी बोक्सीको घरबाट। केकी अधिकारीको निर्माण र अभिनय रहेको यो मुभीलाई धेरै माझ आशा रहेको छ भने मुभीको अहिलेसम्म प्रमोसनल कन्टेन्टहरू, ट्रेलर र गीतको कारणले गर्दा पनि मुभीको हाइप एकदमै राम्रो बनिरहेको छ। भनेदेखि मुभी भोलिदेखि रिलिजमा आउँदैछ र मुभीको एडभान्स बुकिङ पनि सुरु भइसकेको छ। भनेदेखि हिजो बेलुका भएको प्रिमियरमा यो मुभीले राम्रै तारिफ पाइरहेको छ। त्यसैगरी मुभीको एडभान्स बुकिङ सुरु भइसक्दा पनि राम्रै देखिरहेको छ। भनेदेखि मुभीको सो पनि राम्रै दिइरहेको छ क्युएफएक्स चेनहरूले पनि। र महाजात्रा मुभी रिलिज भइरहेको हुँदा पनि मुभीको एडभान्स बुकिङ यतिको राम्रो देखिनु भनेको एकदमै राम्रो रहेको छ। र मुभीको एडभान्स बुकिङ हेर्दाखेरि यो मुभीले भोलि 1 करोड 50 लाखसम्मको ओपनिङ गर्ने देखिरहेको छ। भने तपाईँहरू यो मुभीको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्टको बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसै गरी भनियो भने कुनै समय प्रदीप खड्का मुभी नभएर बसिरहेको हुन्थे भने अहिले मुभीलाई लिएर उनलाई भ्याइ नभई देख्न सक्छौँ। भर्खरै पुजार सार्कीको सुट सकिएका प्रदीपले मुभीको प्रमोसनलमा हिँडिरहेका छन् भने मङ्गलबार एक्टर मुभीको शुभ साइडको साथै हवन पनि सकिसकेको छन् प्रदीपले भने यो मुभीमा प्रदीपको साथमा दिलीप रायमाझीको छोरी दिव्या रायमाझी र आना शर्मा रहनेछिन् भने प्रदीप खड्काले 2 दिन अगाडि मात्र पिताम्बर मुभीको टिमसँग पनि भेट गरेको थिए। यो मुभी झन्डै फर्स्ट सेड्युलको सुटिङ सकिसकेको छ र मुभीको सेकेन्ड सेड्युलको सुटिङ पनि अब जेठ 1 गतेबाट हुने सुरु रहेको बुझिएको छ। यो मुभीको निर्मात्री तथा निर्देशक कृष्णा चौलागाईको अनुसार यसैले पनि मुभीको लागि प्रदीप खड्काको पर्खाइमा रहेको देखिन्छ यो मुभीका टिमहरू। त्यसैगरी प्रदीप खड्काले एक्लो मुभीको टिमसँग पनि छलफल गरिसकेका छन्। प्रदीप साईले निर्देशन गर्न लागेको यो मुभीमा प्रदीप खड्काको जोडी भने बेनिसा हमाल रहनेछन् यो मुभीमा। त्यसैगरी प्रदीपले केही दिन अगाडि मात्र सुदर्शन थापाको मुभी पनि साइन गरिसकेका छन्। यो मुभीको भने तिहारपछि सुट हुने भएकोले गर्दा पनि ढुक्क रहेका छन् प्रदीपले यो मुभीबाट चाहिँ। यसैले पनि अहिले प्रदीप खड्कालाई भ्याइ नभ्याइ देखिरहेको छ र जेठ 10बाट आउन लागेको मुभीको पूजा सार्कीको लागि पनि उनी प्रमोसनमा हिँड्ने फुर्सद पनि देखिँदैन यो सेड्युल हेर्दाखेरि। भने बलिदान मुभीको एउटा लिड रोलको लागि दिव्यदीपलाई सन्तोष सेनले भित्राएको छन्। बलिदानमा उनको लिड रोल मध्ये एक रोल रहने बुझिएको छ भनेदेखि यस मुभीबाट नै विराज भट्टका छोरा समीर भट्टले डेब्यू गर्दैछन् भने मुभीमा सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा फाइनल भइसकेकी छिन् भनेदेखि मुभी वैशाख अन्तिमबाट सुटमा जाने तयारी रहेको छ। भने यात्रा मुभीबाट डेब्यू गरेकी मल्लिका महतले सतीदेवी मुभी रिलिज नहुँदै पहिलो अवार्ड जितेकी छिन्। उनले अहिलेसम्म धेरै मुभी नगरे तापनि उनको अभिनयको कारणले गर्दाखेरि उनले गरेको रोलहरू एकदमै परिपक्व देखिरहेको हुन्छ मुभीमा। अनि गत वर्ष सतीदेवी मुभीको पोस्टर रिलिज भएको थियो र उक्त पोस्टरबाट चर्चा बटुलेकी उनले यही वैशाख 6 देखि 8 सम्म रामेछाप जिल्लामा आयोजना गरिएको ग्रामीण चलचित्र महोत्सव उत्कृष्ट अभिनेत्री जुरी मेन्सन अवार्ड मार्फत अवार्ड जित्न सफल भएकी हुन् भनेदेखि उक्त महोत्सवमा उनी नभए तापनि निर्देशक लक्ष्मण सुवेदीले उनलाई सोमबार उक्त अवार्ड दिएको छन्। भने सतीदेवी मुभीको अझै पनि रिलिज मिति भने तोकिएको छैन, तर पनि मुभी भने विभिन्न फेस्टिभलहरूमा रिलिज भइरहेको छन्। भने एउटा युगमा चलेका निर्देशक तुलसी घिमिरेले कमब्याक गर्ने भएको छन्। उनले पहाड मुभीबाट कमब्याक गर्दैछन् भनेदेखि मुभीमा हामीले विपिन कार्की रहने पक्का पक्की भइसकेको छ र यो मुभीको लागि महाजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंशलाई समेत एप्रोच गरिएको बुझ्नमा आएको छ भनेदेखि फिक्स भने भइसकेको छैन। त्यसैगरी दिपेन्द्र के खनालद्वारा निर्देशितमा भइरहेको मुभी मेयरमा अहिलेसम्मकै सबैभन्दा धेरै क्राउडलाई लिएर खिचिएको बुझ्नमा आएको छ। भने यो मुभी सर्लाही जिल्लाको बागमती नगरपालिका प्रमुख भरत कुमार थापाको बायोपिक रहनेछ भनेदेखि मुभीमा खगेन्द्र लामिछानेले प्ले गर्दैछन् भरत कुमार थापाको रोल र खगेन्द्रको जोडीको रूपमा वर्षा राउतलाई देख्न सक्नेछौँ यो मुभीमा। भने मेयर मुभीलाई यसै वर्ष रिलिज गर्ने तयारीमा बुझिएको छ मुभीको टिम र यो मुभीको गत साता मात्र सुट सकिसकेको छ। भने दयाङ राई र मेरुना मगरको अभिनय रहेको मुभी घर ज्वाइँको दुईवटा पोस्टर रिलिज भएको छ। मुभीलाई अनिल बुढा मगरले निर्देशन गरेको छन् भने मुभीले मगर समुदायको संस्कार र संस्कृतिलाई देखाउनेछ।
भने रिलिज भएको दुई पोस्टर मध्ये एकमा दयाङ राई र मेरुना मगरलाई भारी बोकेको देख्न सक्छौँ भने अर्को पोस्टरमा मुभीका सम्पूर्ण कलाकारहरूलाई समेटिएको छ। घरज्वाइँ मुभी यही असार 28 गतेबाट रिलिज हुँदैछ। त्यसैगरी अनमोल केसीको फर्की फर्की मुभीको जिरो हाइप भइरहेको टाइममा ट्रेलर आइसकेपछि 81 हाइप चुलिएको छ र अहिले मुभीको ओभरसिज राइटहरू धमाधम बिक्री भइरहेको छ। मुभीको जापानमा सुभाष लामिछानेले वितरण गर्दैछन् भने दक्षिण कोरियामा नमस्ते फ्याफुल्ला नेपाल कोरियन इन्टरटेनमेन्ट प्रालीले वितरण गर्दैछ भनेदेखि अस्ट्रेलियामा ब्ल्याक आइस क्रिएसन, हङकङमा ओपिजी फिल्म्सले मुभीलाई रिलिज गर्दैछ भने यो मुभीको लागि अरू देशको लागि पनि कुरा चलिरहेको बुझिएको छ। भने फर्की फर्की मुभीमा हामीले अनमोल केसीको जोडीको रूपमा जसिता गुरुङलाई देख्न सक्छौँ भने मुभीको पहिलो टाइटल गीत भोलि रिलिज हुँदैछ ओएसआर डिजिटल युट्युब च्यानल मार्फत 3 बजे। त्यसै गरी कमेडी जनरामा बनिरहेको मुभी भाइरल गोर्खेको शुभ साइदसँगै सुट सुरु भइसकेको छ लमजुङको भुजुङ गाउँबाट भने यो मुभीले सोसल मिडियाले पारेको पोजिटिभ र नेगेटिभ इम्प्याक्टलाई कमेडी शैलीबाट प्रस्तुत गर्नेछन् भनेदेखि मुभीमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरीको अभिनय रहनेछ भनेदेखि सौगात मल्ललाई यो मुभीमा पनि केही नयाँ रोचक र फरक गेटअपको साथ देख्न पाउने बुझिएको छ। त्यसैगरी सुदर्शन थापाको निर्देशनमा बन्न लागेको मुभी रामायणको सुट सुरु भएको छ जनकपुरको जानकी मन्दिरबाट। यो मुभीमा हामीले पल शाह, पूजा शर्मा, प्रमोद अग्रहरी, प्रियङ्का कार्कीको अभिनय देख्न पाउनेछौँ भनेदेखि मुभीमा पल शाहको डबल रोल रहनेछ भनेदेखि मुभी फुल्ली एक्सन जनरामा बन्ने बुझिएको छ र मुभीको लागि पलले एक्सन कोर्स पनि सिकिसकेको छन् र मुभी यही भदौ 21बाट रिलिज गर्ने तयारीमा छन् सुदर्शन थापा। त्यसै गरी मिलन साम्सले निर्देशन गरिरहेको मुभी बर एन्ड बधुको सेकेन्ड सेड्युल सुरु भएको छ सुटको भने यो मुभीमा हामीले आचल शर्मा, नवनायक, विवेक कर्मचारी, हिमेश पन्त, किरण केसी, कुसुम शर्मा आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि फागुन 18 गतेबाट रिलिजमा आएको मुभी अगस्त्य च्याप्टर 1ले काठमाडौँको न्यू रोड स्थित रञ्जना सिनेप्लेक्समा शनिबार 51 दिन मनाएको छ। यो मुभीमा हामीले सौगात मल्लको राम्रो कामको साथै चकित पार्ने अभिनय देख्न सक्छौँ भनेदेखि यो मुभीले गत शनिबार मात्र 51 दिन पार गरेको हो भने मुभीले सौरभ चौधरीले निर्देशन गरेको थिए भनेदेखि सौरभले 2025मा नयाँ मुभी ल्याउने तयारीमा रहेको बताएका छन् भनेदेखि 26मा अगस्त्यको च्याप्टर 2 ल्याउने बताएका छन् भने अगस्त्य च्याप्टर 1मा हामीले सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरीको अभिनय देख्न पाउने थियौँ भने मुभीले एउटा राम्रो कथावस्तुलाई एक्सन थ्रिलर जनराबाट प्रस्तुत गरेको थियो भने आजलाई यति नै मुभी टलको अपडेटहरू भने न अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभी रिलेटिभ अपडेट र जानकारी जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.